दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तल कमेन्ट गर्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मा कोही छुट नछुटौँ, देशभर पिरती बन्यो अनि जोगिए भए पनि महावीर पुन नै मन्त्री भएर भने यस्तो। राप्रपाको कार्य सम्पादन समिति बैठक जारी, केन्द्रीय समिति बैठकका एजेन्डा तय। प्रधानमन्त्रीले IT र एआई सम्बन्धी सबै जिम्मेवारी आफू मातहत राखेकोमा महावीर पुनको गुनासो। विपद पूर्व तयारी, मोबाइलबाट पहिरोको निगरानी गर्न सकिने व्यवस्था। पासपोर्ट ठेक्का प्रकरण आर्जु पनि तानिन, अनुसन्धानमा बयानका लागि म्याद तामेलीमा। प्रधानमन्त्रीको तर्फबाट संसदमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने। प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम गराउनको लागि सभामुखको आनाकानी देखियो भन्दै प्रतिपक्षहरूले गरे विरोध। यी यस्तै महत्त्वपूर्ण समाचार छन्। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम चलाउन सभामुखको आनाकानी। सभामुख डोलप्रसाद अर्यालले संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम चलाउने विषयमा आनाकानी गरेका छन्। प्रतिनिधि सभा नियमावली अनुसार असार महिनाको प्रतिनिधि सभा प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम अहिले हुन्छ कहिले हुन्छ थाहा छैन, टुङ्गो पनि लागेको छैन। यो टुङ्गो लगाउने जिम्मेवारी सभामुख अर्यालको हो। नियमावली परिवेश 9 मा प्रधानमन्त्रीसँग प्रश्न उत्तर प्रत्यक्ष कार्यक्रम सम्बन्धी व्यवस्था गरिएको छ। जसको उपनियम 1 मा भनिएको छ, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गरिनेछ। यसअनुसार सभामुख अर्यालले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने दिन तोकेका छैनन्। पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नुपर्ने त्यस्तो रहेको छ। कारणवश बैठकमा उपस्थित हुन नसके उनले पठाएको विश्वास पात्रले प्रश्नको उत्तर दिनुपर्नेछ। तर सभामुख डिपी अर्यालले त्यसमा चासो नदेखाएको भन्दै चारैतिर विरोध भइरहेको छ भने विपक्षीहरू पेलेर गएका छन्। तर यसै सिलसिलामा प्रधानमन्त्रीको जवाब संसदबाट स्वर्णिम वाग्लेले दिने जस्तो कुरा पनि आएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट संसदमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाब दिने भएका छन्। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजन बजेटमाथि प्रतिनिधि सभा सांसदहरूले उठाएका प्रश्न उत्तरको जवाब प्रधानमन्त्री बालेनको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिने भएका हुन्। रक्षा मन्त्रालयमा प्रधानमन्त्री बालेनले सम्हालिरहेका छन्। त्यसकारण यो मन्त्रालयको बजेटमाथि छलफल उठेका प्रश्नको जवाब उनैले जवाब दिनुपर्ने थियो। तर प्रधानमन्त्री बालेनको तर्फबाट संसद अर्थमन्त्री वाग्लेमा जवाब दिन आउने भएका छन्। यसबाहेक प्रधानमन्त्री बालेनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय र उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकहरूमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने थियो। यसमा पनि प्रधानमन्त्री नजाने भएका छन्। यस मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाब पनि अर्थमन्त्री वाग्लेले दिने भएका छन्। अर्थमन्त्री वाग्लेले अर्थमन्त्री लगायतसँग सम्बन्धित प्रश्नको जवाब पनि आज दिने कार्यसूची तयार पारिएको छ। यसअघि प्रधानमन्त्रीको तर्फबाट सरकारको नीति तथा कार्यक्रममाथिको छलफल अर्थमन्त्री वाग्लेले नै सुनाएका थिए। वाग्लेले नै जवाब दिएका थिए। बजेटको हकमा पनि प्रधानमन्त्रीले आफ्नो तर्फबाट जवाब दिने जिम्मा अर्थमन्त्री वाग्लेलाई दिनुभएको छ भन्ने हामीलाई समाचार प्राप्त भएको छ। तर किन बोल्न सकिरहेका छैनन् त प्रधानमन्त्री बालेन्द्र शाह सदनमा गएर प्रतिपक्षहरूको उत्तर दिनुपर्दछ। प्रतिपक्षहरू दलहरूको नेताहरूको सांसदले उठाएका प्रश्नको जवाब दिनुपर्छ। तर यसरी लुक्दै हिँड्ने बालेन्द्र शाहले विकास कति गर्लान् त्यो भने अझै आउने दिनले नै तय गर्नेछ। पासपोर्ट ठेक्का प्रकरण आर्जु पनि तानिन, अनुसन्धानमा कुन कुन परे त भन्ने कुरो तामेलीमा राखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्षको ई पासपोर्ट सम्बन्धी खरिदमा डाक्टर आर्जुरा देवालाई समेत अनुसन्धानको दायरामा ल्याएको छ। अनुसन्धान अधिकृत टोलीले बुधबार बुढा नीलकण्ठ स्थित देउवा निवास भग्नावशेष पुगेर बयानका लागि हाजिर हुन आउनु भनी म्याद तामेलीमा राखेको छ। कानुनी प्रक्रिया अनुसार बयानका लागि झिकाउनु पर्ने व्यक्ति सम्पर्कमा नआएमा उसको स्थायी ठेगानामा म्याद तामेली गर्नुपर्ने हुन्छ। बुढा नीलकण्ठ नगरपालिका 2 का वडा अध्यक्ष राजेन्द्र श्रेष्ठले भग्नावशेष भइसकेका देउवा निवास परिसर बाहिर अख्तियारको टोलीले बयानका लागि डाकिएको म्याद तामेलीमा पुष्टि गरिएको छ। उनले अनलाइन खबरसँग भने त्यहाँ देउवा परिवारका कोही सदस्य नभेटिएपछि अख्तियारको टोलीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवालाई फोन गरेर म्याद तामेली भएको जानकारी गराएको हो। म्याद तामेली प्रक्रिया सम्बन्धी नगरपालिकाको वडाका जनप्रतिनिधिहरूको अनिवार्य उपस्थित आवश्यकता पर्दछ। परराष्ट्र मन्त्री देउवाको हस्तक्षेपका कारण योग्यता नपुगेको र बढी रकम कबुल गरेको कम्पनीले ठेक्का पाएको आशंका सहित अख्तियारले अनुसन्धान अघि बढाइरहेको छ। म्याद टाँसेर बयानका लागि बोलाउँदा समेत उपस्थित नभए के गर्ने भन्ने बारेमा अख्तियारमा छलफल चलिरहेको छ। 29 फागुनको प्रतिनिधि सभा निर्वाचन अघि उपचारका लागि सिंगापुर पुगेका देउवा दम्पति फर्किएका छैनन्। उनीहरूले 2 दिन अघि मात्रै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र विशेष अदालतमा पत्र पठाएर 2 महिनापछि नेपाल फर्कने जानकारी गराएका थिए। पासपोर्ट खरिदमा आर्जुको भूमिका के हो त? अख्तियार दुरुपयोग अनुसन्धान आयोग उच्च स्रोतबाट प्राप्त कागजात केलाउँदा विगतको पासपोर्ट खरिद प्रक्रियामा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको कुनै लिखित निर्देशक वा अन्य प्रक्रिया देखिँदैन। कार्यालय प्रमुख राहदानी विभागका महानिर्देशकको तहबाट टुङ्गिने खरिद प्रक्रिया यो त्यो भन्दा माथिल्लो तह अधिकृतहरूको समेत कागजी संलग्नता रहँदैन। त्यस्तो भए के आधारमा तत्कालीन परराष्ट्र मन्त्री अख्तियारले अनुसन्धानको दायरामा ल्यायो त? अख्तियार सम्बन्ध स्रोतका अनुसार कागजी रूपमा कुनै भूमिका नदेखिए पनि ठेक्कापट्टाको डिजाइनदेखि प्याकेज बनाउने र ठेकेदारहरू मिलाउने काम आर्जुको मात्रै नभई उनका छोरा जयकुमार देउबाको समेत संलग्नता रहेको उजुरीमा लेखिएको छ। त्यस क्रममा केही उपप्रकारका बदमास गरेको, बारम्बार फोन गरेको अनुसन्धान हुनुको साथै फोन सम्पर्कहरू विश्लेषण भएको अख्तियार सम्बन्ध स्रोतले बताएको छ। त्यसैका आधारमा उहाँ माथि समेत अनुसन्धान हुनुपर्ने भएको बयानमा डाक्नको लागि अख्तियारले यस्तो प्रक्रिया चालेको छ। राजधानी विभागबाट पासपोर्टको ठेक्का गर्नु अघि देउवा दम्पतिका छोरा जयवीर कुमार देउवा, राष्ट्रपति रामचन्द्र पौडेलका तत्कालीन राजनीतिक सल्लाहकार सुनिल थापाका छोरा सिद्धार्थ थापा लगायत समूहहरू र राजधानी विभागका महानिर्देशक तीर्थराज अर्यालको बीच बारम्बार भेट भएको सूचना अख्तियारको अनुसन्धान टोलीले पाएको थियो। स्रोतका अनुसार त्यसका आधारमा पनि अनुसन्धानको एउटा टोली देउवा निवासतर्फ पुगेको हो। करिब 1 अर्बको नोक्सानी। अख्तियार संसदका विभिन्न समिति लगायतका निकाय पेश गरेको उजुरी वा पुनरावलोकन पत्र अनुसार टेन्डरको प्राविधिक मूल्याङ्कन गर्दा नै प्रक्रिया मिचेको थियो। टेन्डर कागज जगतमा ब्लेड सर्भर राख्नुपर्ने शर्त रहेकोमा छानबिन कम्पनीहरूले ब्याक सर्भर उपलब्ध गराउने प्रस्ताव गरेको थियो र टेन्डर मूल्याङ्कन त्यसलाई अस्वीकार गर्यो। ज्याप र्याप गर्दै यिनीहरूले 10 करोड भन्दा बढी ठगी गरेको हुन सक्ने अनुमान भेटिएको छ। सोही आधारमा र सोही सन्दर्भमा अब उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने हामीलाई जानकारी प्राप्त भएको छ। हामीसँग रहनुहोला, समाचार उत्तिकै महत्त्वपूर्ण छन्। प्रधानमन्त्रीले IT AI सम्बन्धी सबै जिम्मेवारी आफू माताहत राखेको भन्दै महावीर पुनले गरे गुनासो। प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले प्रधानमन्त्री बालेन्द्र शाहले नै IT र एआई सम्बन्धी सबै जिम्मेवारीहरू आफू मातहत राखेका बताएका छन्। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजन बजेटमाथि प्रतिनिधि सभा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा यस्तो गुनासो गरेका हुन्। प्रधानमन्त्रीले IT सम्बन्धी एआई सम्बन्धी जिम्मेवारी पहिले सञ्चार मन्त्रालयमा थियो, अहिले त्यहाँबाट तानेर आफू मातहतमा राख्नु भएको छ र उहाँले यो मात्रै होइन, हामी सबैले मिलेर गर्नुपर्ने मन्त्री पुनको भनाइरहेको छ। तथापि सरकारको मुख्य उद्देश्य नै एआई आइटीलाई कसरी अघि बढाउने भन्दा पनि बढी प्रयोग गरेर अगाडि बढ्ने भन्नेमा रहेको समेत बताएका छन्। प्रविधि तथा नवप्रवर्धन मन्त्रालयका मन्त्रालय हो। यो मन्त्रालयलाई सरकारले आगामी आर्थिक वर्षका लागि कुल बजेटको 1% रकम विनियोजन गरेको छ। यसको रकम 4 अर्ब रहेको छ। यसको रकम 4 अर्ब रहेको प्राविधिक तथा नवप्रवर्धन मन्त्री पुनले जानकारी दिएका छन्। यो मन्त्रालय 2053 सालमा पनि बनेको बताएका छन्। त्यस यता अहिले कुन मन्त्रालय कहिले कुन मन्त्रालयमा जोडिँदै आएको र अहिले छुट्टै मन्त्रालय बनेको बताएका हुन्। विगतमा मन्त्रालय बने पनि यसको सही व्यवस्थापन हुन नसकेको बताएका छन्। राजनीतिक भागबण्डामा मिलाउन त्यो मन्त्रालय दिने र कर्मचारी त्यस्तै लिने प्रवृत्ति विगतमा पनि रहेको स्मरण समेत गरेका छन्। अहिले छुट्टै मन्त्रालय बनेकाले नयाँ ढङ्गले काम गर्नुपर्ने दायित्व रहेको बताइएको छ। नवप्रवर्तनको सन्दर्भमा सरकारले काम गर्ने र त्यसमा आफ्नो मुख्य भूमिका हुने उनले विश्वास समेत दिलाएका छन्। अब मिलेरै जानुपर्ने समेत उनको मुख्य भूमिका रहेको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कमेन्टमा केही भए कमेन्ट पनि गर्न सक्नुहुनेछ। राप्रपाको कार्य सम्पादन समिति बैठक केन्द्रीय जारी, समिति बैठकमा एजेन्डा तय। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसिरहेको छ। केन्द्रीय कार्यालय धुम्बाराहीमा जारी बैठकले भोलिदेखि सुरु हुने केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्नेछ। केन्द्रीय समितिको बैठक असार 5 र 6 गते बोलाइएको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठका अनुसार यस पटकको केन्द्रीय कार्य समितिको बैठक महाधिवेशन केन्द्रित हुनेछ। बैठकले महाधिवेशनको मिति समेत तोक्नेछ। त्यसपछि केन्द्रीय कार्य समिति बैठक धुम्बाराहीको सूर्य ब्याकेल्टमा असार 5 गते बिहिबार 11 बजे बोलाइएको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। त्यसपछि त्यहाँ काम भइरहेको छ, सोही काम अनुसार अगाडि बढ्नुपर्नेमा समेत जोड दिएको छ। राप्रपाले अब देशव्यापी रूपमा आन्दोलन समेत घोषणा गरेको छ। आफ्नो आन्दोलन जस्ताको तस्तै रहने राप्रपाको भनाइरहेको समाचार हामीलाई प्राप्त भएको छ। विद्यालय शिक्षा राष्ट्रिय पाठ्यक्रमको प्रारूप परिमार्जन गरिँदै हो। हामीलाई थाहा छ विश्वविद्यालय र विद्यालयहरूमा राष्ट्रिय पाठ्यक्रमहरूको प्रारम्भिक परिमार्जन गर्दैछ। निम्ति आवश्यक काम अगाडि बढिरहेको शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। कुन ठाउँमा के भइरहेको छ भन्ने कुराको लागि सस्मित पोखरेलले जानकारी दिएका हुन्। अब सरकारले लामबद्ध भएर काम गर्ने, कसैको पनि कुरा नसुन्ने र पहिला काम त्यसपछि नेपालमा आउँछ दाम, त्यसपछि सुशान्ति र स्विजरल्यान्ड जस्तो नेपाल बन्न सक्छ भन्ने सपना बोकेर प्रधानमन्त्री।